पोखरा विमानस्थलको निर्माण आर्थिक वर्ष 2074-75 मा सुरु गरेर 2077-78मा सम्पन्न गर्ने लक्ष्य लिएको थियो। निर्माणका लागि सुरुमा 145 मिलियन अमेरिकी डलर लागत अनुमान गरिएको थियो, तर चिनिया कम्पनी चाइना सिएमसी इन्जिनियरिङले बदनियतका साथ लागत बढाएर 286 मिलियन पुर्याउने भन्दै ठेक्कामा जानुअघि सार्वजनिक संस्थाका नेतृत्व तहलाई पत्राचार गरेको देखेको अख्तियारको निष्कर्ष छ। 169 मिलियन लागत स्वीकृत गरिएकोमा अस्वाभाविक रूपमा बढाएर 215 मिलियन अमेरिकी डलर पुर्याएको र 7 करोड 43 लाख अमेरिकी डलर अस्वाभाविक लागत बढाएर प्रतिवादीहरूलाई लाभ पुर्याएको निष्कर्ष अख्तियारको छ। यसलाई आधार मान्दै 2074 साउनको डलरको मूल्यलाई आधार बनाएर अख्तियारले 8 अर्ब 36 करोड भ्रष्टाचार भएको दावी गरेको हो। सुरुवातीमा 2081 जेठ 27मा पोखरा विमानस्थल निर्माणमा अनियमितता भएको भन्दै लेखा समितिमा उजुरी परेको थियो। त्यसपछि सोही वर्षको असारमै लेखा समितिले अध्ययनका लागि उपसमिति गठन गर्यो। उपसमितिले अनियमितता गर्ने मनसायका साथ आयोजना अघि बढाएको निष्कर्ष 2082 वैशाखमा निकालेको थियो। उपसमितिले 10 अर्ब भ्रष्टाचार भएको दावीसहित अख्तियारलाई थप अनुसन्धानका लागि पठाएको थियो। त्यसपछि अख्तियारले यसमा थप अध्ययन गरी आइतबार मुद्दा दायर गरेको हो। प्रतिवादी बनाइएका मध्ये रामशरण महत तत्कालीन अर्थमन्त्री हुनुहुन्थ्यो भने अन्य 4 जना पूर्व पर्यटन मन्त्री थिए। यसबाहेक निलम्बित महानिर्देशक प्रदीप अधिकारी र पूर्व निर्देशक मुरारी भण्डारीलाई पनि प्रतिवादी बनाएको छ। दुवैजना विरुद्ध नलिनचोक हेलिपोर्ट निर्माण अनियमिततामा पनि अख्तियारले मुद्दा दायर गरेको छ।